हेलो हेलो, गुड मर्निङ, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ म बिहान बिहान बारीतिर गएको लसुन उखेल्न। अनि यो पहेँलो देखेको लोकल लसुन, हरियो चाहिँ विकासी लसुन हो। विकासी लसुन चाहिँ अहिले उखेल्दैन, वैशाख जेठतिर उखेल्छ। अनि यो लोकल लसुन उखेल्न गएको म चाहिँ। अनि लोकल लसुन चाहिँ सबै पहेँलो भइसकेछ नि त, अब उखेल्ने बेला पनि भयो। अनि त्यही भएर म चाहिँ लोकल लसुन उखेलेको। लसुन उखेल्छु त लसुनको पुट्टी हेर्छु त, आमामामामामा, म त के गर्नु र, मल नपुगेको भन्ने कि पानी नपुगेको भन्ने कि त्यस्तै भएको भन्ने कि छक्क परेँ। यत्रो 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 जत्रो रोप्यो उत्रै छ। अनि फेरि उक्काउन पनि त्यस्तै साह्रो क्या, चट्ट चट्ट चुट्ने। अनि उखेले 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 एउटा ठुलो भेटेन, बिउ राख्ने जस्तो लसुन भनेको एउटा भेटेन। अनि माथिबाट फेरि बाँदर आयो तल भनेर भन्नुभयो, बोलाउनु भयो। अनि म चाहिँ फेरि बाँदर हेरेको त त्यहीँ तल आएर बसिरहेको रहेछ। अनि ढुङ्गा टिपेर बाँदर धपाउनु गएँ। बाँदर धपाएर आएर फेरि उखेलेछु, च्वाट्ट च्वाट्ट चुट्छ। अनि हाँसीको चुच्चोले निकालेँ चुडेकोहरूलाई चाहिँ। अनि दुईवटा हातले उखेल्न थालेँ। दुईवटा हातले उखेल्दा अलि के अरे चुट्दैन कि भनेर दुईवटा हातले उखेलेको त अलि कमै नचुड्ने नि भयो कि। अनि त्यही भएर दुईवटा हातले उखेल्दै चुटेकोहरूलाई हाँसीको चुच्चाले निकाल्दै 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 गरेँ, उखेलेँ। अनि अब यत्रो धेरै लसुन लगाएको, फेरि यसपालि साह्रो धेरै लगाएको थिएँ कि हामीले लसुन, अनि एउटा पनि राम्रो नदेख्दा त म त दङ्ग परेँ। अब के गर्नु त, लगाएर अब लगाएपछि सानो भए पनि ठुलो भए पनि उकाउनु पर्यो, घर त लानु पर्यो। अनि उकाएँ। अनि फेरि कस्तो हुन्छ भने लसुन प्याज चाहिँ सानो सानो भयो भने सजिलो लाग्छ मलाई चाहिँ, लसुन चाहिँ ठुलो ठुलो भइदियोस् जस्तो लाग्छ क्या। लसुन चाहिँ छोडाउनु सजिलो हुन्छ, अनि प्याज चाहिँ फेरि सानो सानो भयो भने चट्ट चट्ट एउटा एउटा काटेर तरकारीमा हाल्न मिल्छ नि त। अनि त्यो ठुलोलाई काटेर आधा राख्ने आधा राख्ने त्यस्तो गर्नुभन्दा बरु एउटा काट्यो हालिदियो, एउटा काट्यो हालिदियो, त्यस्तो गर्न सजिलो हुन्छ नि त। अनि प्याज चाहिँ सानो सानो भएको मजा लाग्छ, लसुन चाहिँ अलि ठुलो ठुलो भइदियोस् जस्तो लाग्छ। के गर्नु, आफ्नो त लसुन त यस्तो पो छ त नि। कुकुर पनि पछाडि बाँदर लखर्दैछ फेरि। अब लसुन जस्तो भए पनि देखाउन त पर्यो साथीहरू। यसपालिको लसुन खासै राम्रो भएन, यत्रो यत्रो छ, उखाल्नै जाऊ। मैले चाहिँ यति एक ड्याङ उकालिसक्यो। लसुन चाहिँ यसपालि हाम्रो लसुन चाहिँ राम्रो छैन, यत्रो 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 छ सबै। एक ड्याङ उखालिसक्यो। अब चाहिँ यति उखाल्न बाँकी छ, यहाँबाट उ त्यहाँसम्म उखाल्ने हो। यताको चाहिँ प्याज हो, अनि यो चाहिँ भोटे लसुन। यो चाहिँ अहिले उखाल्ने होइन, जेठ वैशाख जेठतिर उखाल्ने हो यो चाहिँ। एउटा पनि ठुलो छैन हौ, यत्रो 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 छ, उखाल्न नि अल्छी लाग्दछ। अनि अब चाहिँ म छिटो छिटो त्यति भ्याउँछु अनि घर जान्छु। एउटा ठुलो लसुन भेटेँ त के, यत्रो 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 छ। त्यस्तो त नङ्ग्याएर तरकारीमा हाल्न नि झ्याउ लाग्छ मलाई त। ऊ त्यो भोटे लसुन चाहिँ, ऊ त्यो लसुन चाहिँ ठुलो ठुलो हुन्छ, तर लोकल लसुन जस्तो हुँदैन के। त्यो विकासे चाहिँ पछिसम्म पनि खान मिल्छ। त्यो चाहिँ पोहोरको अहिलेसम्म खाइरहेछ। अब अझै पनि छ, नयाँ लसुन आइसक्यो, अझै पनि टन्नै छ। सँगालेर खानलाई चाहिँ त्यही ठिक हुन्छ, तर अलि लोकल लसुन जस्तो चाहिँ हुँदैन। अब म चाहिँ छिटो छिटो त्यति उखेल्छु अनि जान्छु। यहाँ कुनापट्टि चाहिँ अलिअलि अलिअलि, बेसी त होइन, अलिअलि एउटा दुइटा अलिअलि ठुलो रहेछ क्या। अनि त्यो चाहिँ मैले छुट्याएँ, किनभने त्यो चाहिँ बिउ राख्नुहुन्छ भनेर छुट्याएको मैले। यो कुनापट्टि चाहिँ अलिअलि रहेछ क्या, एउटा दुइटा अलिअलि ठुलो ठुलो ठुलो, अनि त्यो चाहिँ छुट्याएको मैले फेरि। कस्तो यत्रो यत्रो हो त नि, आमामा, म त लसुन देखेर वाक्क ब्याक्क भएँ। अब यत्रो सानो सानो यत्रो यत्रो छ, अब यतिकै तान्यो भने चुँडी जान्छ। अनि हाँसीले उखेल्दैछु यसरी। यस्तो भएपछि के गर्ने? ल ऊ ल चुँडी यसरी उखाल्नु। अब भ्याउनु भ्याउनु लाग्यो। बिउ राख्ने जस्तो खालको त एउटा पनि छैन, के गर्नु? अर्को वर्ष के लगाउने थाहा छैन। यत्रो चुँडिन्छ, यत्रो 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 के गर्नु? यस्तो साह्रो न साह्रो छ, त्यही माथि लसुन छ यस्तो दिगदार लाग्यो। लसुन उखेलेर भ्याइयो, यताको प्याज हो। अब म चाहिँ घर जान लागेको, घर जानु पर्यो। यिनीहरू चाहिँ अब अहिले एकछिनमा लिन आउँछु। यो यहीँ काटेर लाने हो कि के गर्ने गर्ने, भ्यायो भने यहीँ काटेर लानु पर्ला, भ्याएन भने घरमै लगेर काट्नु पर्ला। अहिले लिन आउँछु। घर जानु पर्यो, यति चाहिँ लैराख्नु पर्यो।
अबि तल गएर पुगेको। म चाहिँ अब घर हिँडेको। अब म चाहिँ घरै गएर भिडियो गर्नु पर्ला। म चाहिँ घर आएर खाना पनि खाइसकेँ। अब खाना खाइसकेपछि ड्युटी त लाग्नु पर्यो। अनि अब मेरो ड्युटी सुरु हुन्छ। मेरो खाना पछिको ड्युटी चाहिँ यो हो। अनि लुगा धुन, अझै लुगा भित्रबाट निकाल्न छ। पहिला भाँडा माझ्छु, लुगा धुन्छु। हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धेरै माया गरिदिनु होला अन्तिमसम्म हेरेर। ऊ फेरि बाँदर आइपुगेछ। हे भगवान्, गुदेली कता राख्नुभयो होला हौ। जान छोरा त्यहीँ बस्दै गर है। अब जानु पर्यो फेरि बाँदर धपाउन। झन् रुखमा चढेर हेर्दै बस्छु नि त। एकैछिन धपाएँ, एकैछिन आउँछ। लखट बर्फी लखट। खै अब कहाँ हरायो? ऊ ऊ ऊ तिमीहरूलाई तल्लै तल्लै हेरे हेरे झन् अट्टेरी भएर बसेको। ल जा, अब यहीँ हराइगयो। आया झन्डै आफैलाई लागेको। मेरो छोरो रुइसक्यो होला घरमा। त्यो अटेरी छन्। गुदेली चाहियो। ल ल ल, यो बाँदरले एकछिन सास फेर्न सुख नदिने भयो। यस्तो चर्को घाम लागेछ आम्मामामा। बल्ल बल्ल भाँडा र लुगा त धोएर भ्याइयो। अब कुखुरालाई दाना पानी गर्नु पर्यो। दाना त बिहानै हाल्नु भएछ। अब पहिला ओइ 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 तल झर्ने होइन। एउटा पानीको भाँडा त कहाँ पुर्याएछ, अब कसरी निकाल्ने? एउटा पानीको भाँडा त उता पुर्याएछ। ल अब यही एउटामा खा। भाँडा त कहाँ पो पुर्याएछ। ल के भएको छोरो, सिधा बस न। सिधा त बस्दै बस्दैनौ तिमी त।
ए आमा, यस्तो चर्को हाम्रो बाख्रा चाहिँ आएर कुँडो खाँदैछ। ऊ बाख्रा हा हा भने न, हा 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 भने। कुँडो नखाएर कहाँ पानी खान गएको होला यिनीहरू। मम्मी आउनुभयो गोठालोबाट, अब बाबु मम्मीले हेर्नुहुन्छ। म चाहिँ अब बिहानको लसुन काटेर बोक्न जानु पर्यो। हाम्रो त यता। अब म चाहिँ बिहानको लसुन लिन जान लागेको, जरा काटेर, जरा पात काटेर जरा मात्रै लिएर आउने हो। मैले ढोका लगाएँ कि लगाइनँ होला हौ, एक बार हेर्नु पर्यो। अब म चाहिँ यो लसुनको पातहरू काट्नुपर्छ। हाँसिने ओदार ल्याउनु पर्ने रहेछ, लाग्दै नलाग्ने। यसपालि लसुन ठग्नु ठग्यो, गतिलो भएन। यत्रो यत्रो छ, यत्रो यत्रो के गर्ने, यस्तो त झन् झ्याउ पो हुन्छ, फालौँ नि नहुने, खाम पनि। ए लसुन छोडाउँदा छोडाउँदा झ्याउै लाग्ने लसुन छ। अनि के खुट्टा पसारेर बसिदिन्छु अब। मैले बिहान हाँसीको चुच्चाले लसुन खनेको मामाले देख्नुभएछ, अनि अघि जिस्काइरहनु भयो, होइन तिमीले लसुन खनेको हो कि के अरे के गरेको हो भन्दै जिस्काउनु भएको थियो। किन र मामा भनेको त, अनि हाँसीको चुच्चाले कोप्दै खन्दै गरेको थियो त भन्नु भएर रहेछ कि। कस्तो हाँस्नु लाग्यो। हुँदा नि लसुन नै अचम्मैको छ, अनि यत्रो यत्रो छ।
प्याज बरु सानो सानो भयो भने ठिक्क ठिक्क अर्कलेर हाल्न ठिक हुन्छ, लसुन त सानो सानो भयो भने त साह्रै झ्याउ हुन्छ क्या। यत्रो धेरै लसुन लगाएको यत्रो पनि आउँदैन जस्तो छ। यति धेरै धेरै एकैचोटि एकैचोटि काट्नु पर्यो।
साथीहरू अब चाहिँ रात पनि पर्न लाग्यो, भ्याउनु भ्याउनु पनि लाग्यो। बल्ल बल्ल हतार हतार गर्दा गर्दा हात काटिदिइहाल्यो। फेरि पन्जा लगाउन झ्याउ लागेर पन्जा नलगाएको। अब चाहिँ भ्याउन लाग्यो। अब फेरि यो सबै डोकोमा हाल्नुपर्छ। रात पर्न लागिसक्यो। अब कहिले हात काट्ने कहिले खुट्टा काट्ने, ढङ्ग नभएको भन्छ के के। ढङ्ग धेरै भएपछि यस्तै हो। यत्रो धेरै काट्यो, लसुन चाहिँ एक डोको नि नहोला जस्तो छ। के गर्ने, अब चाहिँ सकियो साथीहरू। लसुन पनि रगतै आयो, तास्तिहाल्यो। अब भ्यायो। अब उतातिर अलिअलि खोज्न जानु पर्यो, भुइँतिर छ कि पर्यो नि। म त एक डोको पनि हुँदैन होला, एक डोको पनि हुँदैन होला। म त डोकोमा अट्दैन होला। अब खेप लगाउनु पर्ला भन्ने सोचेको थिएँ, एक डोको पनि हुँदैन जस्तो छ। के लिएर आउनु भयो त बुढो बाउले? प्याज लिएर जानु पर्यो अलिकति। ठुलो ठुलो प्याज कता होला त हौ? यताभन्दा यता होला ठुलो ठुलो त। अब ठुलो ठुलो भन्छ, ठुलो ठुलो त के ठुलो ठुलो हुने हौ, बिचरा बेलै भएको छैन, सबैभन्दा पछि रोपेको के हुने। धेरै उखाल्न त माया पो लाग्छ हौ मलाई त फेरि, कि सबै उखाल्नै पर्ने भएर उखाल्ने बेला भएर उखाले मात्रै, नभए मैले त बिच्चा बिच्चा यसरी उखाल्न त माया पो लाग्छ। खै ठुलो ठुलो त देख्दिनँ म त। सबै यति लान्छु, यति लान्छु। अब लसुन भारी पनि हालिसक्यो। लसुन चाहिँ यति आयो। अनि यो बोरा चाहिँ मैले डोको मात्रै ल्याएको थियो, अनि नअटेर उ त्यहाँ माथि बुढी आमाहरूको घरमा मागेको। ए लसुनको पात यति धेरै छ, लसुन आछ यति। अब म चाहिँ छिटो छिटो घर जान्छु, रात पऱ्यो, बारीमा धेरै बस्नु हुँदैन। नामले लगाउनु पर्यो पहिला, अनि बोरी चढाउनु पर्ला। म चाहिँ अब घर हिँड्न लागेको। झोलाभित्र केरा पनि भेट्यो, ऊ त्यहाँ पर पाकिरहेको रहेछ रुखमा बुढी आमाहरूको। अलिकति खाए पनि टिपे पनि। अब म चाहिँ घरतिर लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई।